यो देशमा जब अधिकारको नाममा 46 सालमा, अझै 36 सालमै अधिकारको नाममा चाहिँ त्यहाँ एउटा विदेशी तत्त्वहरूले घुसपेट गराए, राजनीतिक दलको आवरणमा एउटा अपराधी ग्याङ खडा गरे। ती अपराधी ग्याङहरूले लगातार एउटै काम गरेका छन्, राज संस्थाको विरोध, यहाँको धर्म संस्कृतिको विरोध। जुन कुरोले यो देश थामेको थियो, जुन कुरोले सम्पूर्ण नेपालीले एकताबद्ध सूत्रमा बाँधेको थियो, त्यो कुरालाई यिनीहरूले सधैँ विरोध गर्छन्। कारण के त? यिनीहरू देशको लागि काम गरिरहेका छन्, अरूको लागि काम गरिरहेका छन्? यो कुरो नेपालीले सोच्नुपर्छ। र दोस्रो कुरो, जुन अहिले जेनजी आन्दोलन भनेर भयो, जेनजी आन्दोलनको क्रममा लगभग 6 दर्जनभन्दा बढी भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, कयौँ घाइते हुनुहुन्छ। र त्यसपछि बनेको यो एनजिओवाला सरकारले त्यो आन्दोलनको क्रममा कतिवटा गोली चलाए प्रहरीले त्यो पनि भन्दैन, कुन कुन हतियारबाट गोली चल्यो त्यो पनि भन्दैन, होइन? सरकार बनिसकेपछि ती घाइतेहरूलाई समावेदना पनि दिँदैन, मृतकलाई श्रद्धाञ्जली पनि दिँदैन। र जुन 26 गते 27 गते बनेको सरकार 24 गते त्यत्रो नरसंहार भयो, यिनीहरू त 3 गते 13 दिन नपुग्दै भतेर खानलाई चाहिँ राष्ट्रपति भवनमा जम्मा भए, छर्लङ्ग भएन र अब बुझ्नु पर्ने केही छ र? त्यस कारणले म धेरै व्याख्या विश्लेषण गर्न चाहिनँ।
राष्ट्रभक्त र देशभक्तहरू यदि विदेशी दलाल भएको भए, यदि हामीले डलर समातेका भए आज यो देशमा अमेरिकी बुट बद्रिसक्थ्यो। सन्तोष राजावादी, विष्णु राजावादी जस्ता मान्छेहरू, हामी जस्ता मान्छेहरू, तपाईँ हामी जस्ता पत्रकारहरू भएको कारणले नै यो देश एउटा भूरणनीतिक चाहिँ जुन एउटा रणमैदान बन्नबाट बचिरहेको अवस्था छ। यो कुरा आज लगभग धेरै नेपाली जनताहरूले बुझिसक्नु भएको छ। त्यसैले पनि अब भनेको नेपालको माटो सुहाउँदो राज संस्थासहितको दलहरू मिलेर एउटा व्यवस्था बनाउनु बाहेकको विकल्प अरू रहेन भन्ने हामी सबै बुझेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ सरकारमा कस्तो किसिमको हस्तक्षेप भइरहेछ, चलखेल भइरहेछ, कस्ता मन्त्रीहरू चाहिँ तपाईँको सिफारिस भइरहेका छन् र त्यसमा हाम्रो जुन भूराजनीतिक एउटा रणनीतिक महत्त्वको स्थानमा छौँ हामी, र त्यसलाई चाहिँ एउटा रणमैदान नबन्नको लागि भूमिका खेल्नुमा एउटा सचेत नेपाली जनताहरू, राष्ट्रभक्त देशप्रेमी जनताहरूको ठुलो भूमिका रहेको छ। र त्यसैले अब यो कुरा सुरक्षाकर्मीदेखि लिएर कर्मचारीहरू जति पनि छन् सबैले चाहिँ बुझेर अबको आन्दोलनमा एउटा नेपाली माटो सुहाउँदो व्यवस्थाको लागि चाहिँ सम्पूर्ण राजनीतिक दलहरू र मिलेर चाहिँ राज संस्थालाई सहयोग गर्नुपर्ने चाहिँ म एउटा निष्कर्षमा पुगेको छु। सायद तपाईँहरूले पनि यो विषयलाई चाहिँ नकार्नुहुन्न होला। र राष्ट्रभक्त देशभक्तलाई अगाडि अगाडि धेरै आन्दोलनमा जेल पर्यो, म पनि धेरैचोटि जेल परिसकेको छु। मैले त्यतिखेर फेसबुकमा लेखेको थिएँ, अहिले पनि छ, जब सत्य कुरालाई, सत्य मुद्दालाई चाहिँ दबाउनुहुन्छ भने ब्रह्माण्डले चाहिँ एउटा षड्यन्त्र गर्छ। त्यो कस्तो भने यदि सत्य कुरा छोप्नु भयो भने तपाईँको गलत कुराहरू हाबी हुँदै जान्छन् र त्यसको प्रत्यक्षदर्शी हामी नेपाली जनता सबै र पुलिस प्रशासनले नै भोगिसक्नु भएको छ।
आज देख्छौँ हामीले चारैतिर आन्दोलन भएको छ, परिवर्तनको नाममा विभिन्न व्यवस्था आउँछ, विभिन्न तरिकाको पोलिटिक्स आउँछ, तपाईँको सम्पूर्ण चिजले चाहिँ आफ्नो आफ्नो किसिमको वक्तव्य दिनुहुन्छ, आफ्नो आफ्नो किसिमको प्लानिङ गर्नुहुन्छ। तर हामी स्वर्गमा बाँचेर पनि नर्कको तपाईँको के छ भने जीवन चाहिँ हामीले बाँचिरहेको जस्तो लाग्छ। किनभने साँच्चै तन्त्र विद्यालय बनेको यो देश नेपाल, जुन देशमा चाहिँ हामी तपाईँको भाग्यमानी नेपाली बाँचेका छौँ र बाँच्नुपर्छ भन्ने आशय लिएर बसिरहेका छौँ। जुन अवस्थामा विश्वमा विभिन्न किसिमको क्रान्तिहरू हुँदाखेरि चाहिँ तपाईँको के छ भने विभिन्न क्रान्तिमा विभिन्न देशहरू होमिए, विभिन्न देशहरूमा विभिन्न किसिमका युद्धहरू भए, धर्मको नाममा आज तपाईँको विभिन्न देशमा विभिन्न किसिमका युद्धहरू भइ नै रहेका छन्। तर पनि हामी आफैले आफैलाई भाग्यमानी के ठानौँ भने हामी नेपालमा आएर रहेर हामी सुरक्षित छौँ, किनभने भगवान पशुपतिनाथको आशीर्वाद चाहिँ हाम्रो तपाईँको टाउकोमा छ। आज हामीले देखेका छौँ 58को दरबार हत्याकाण्डपछि राजालाई एकदमै छेदविच्छेद गरेर विभिन्न तर्फबाट प्रहार गरेर चाहिँ गद्दीबाट हटाइयो, होइन? यो त्यही कुराको तपाईँको के छ भने आज हामीले स्पष्टता देखेका छौँ कि वास्तविक त्यो समयमा हामीले एउटा सही जस्टिस गर्न नसक्दा, जस्टिस सही एनालाइसिस गर्न नसक्दाखेरि आजको यो दिन हामीले देखेका छौँ है। तन्त्र विद्यालय भरिएको यो देश, वेद पुराणले भरिएको देश, जुन वेदले आज जुन वेदको तपाईँको अनुसरण आज नासाको विज्ञानले गरिरहेको छ। आज हेर्छौँ हामी रिसोर्सेसहरू एकदमै टन्नै छ, गर्न चाह्यौँ भने हामी गर्न सक्छौँ। तर हाम्रो के छ, हामी आउँछौँ मिडियामा बोल्छौँ, अनुहार 4 दिन देखाउँछौँ, त्यसपछि वक्तव्य दिन्छौँ, खालि वक्तव्य वक्तव्य वक्तव्य। यो हाम्रो सल्युसन होइन नि त। तपाईँको हाम्रो एक्ज्याक्ट सल्युसन भनेको फर्स्ट कुरा त हामीले हाम्रो राज्यमा चाहिँ धर्मलाई हामीले बचाउनै पर्छ। किन भाइ, किन धर्मलाई बचाउनु पर्छ भन्दाखेरि विश्वमा हिन्दुत्व बोकेको एउटा मात्रै कुनै देश छ भने एउटा नेपाल राज्य हो, जुन देशको इतिहासको कालखण्डलाई कोट्याएर हेरेदेखि वर्तमानसम्म हेर्ने हो भने हिन्दुत्वले आज हामीलाई बचाइरहेको छ। हामीले हाम्रो संस्कृतिलाई बिर्सिरहेका छौँ, हाम्रो सम्पदालाई बिर्सिरहेका छौँ, पशुपतिनाथको दरबारलाई बिर्सिरहेका छौँ।
देशमा राष्ट्र, राष्ट्रियता, राजा र धर्म चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ सडकमै हिँडिरहेको महिला हुँ। त्यो भन्दै गर्दा अहिले विगत केही एक महिना पहिलाको घटनाले गर्दाखेरि पनि म धेरै दुखी छु। देशको परिवर्तनको लागि 77जना नेपाली जेनजी नाम युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाउँदै गर्दा पनि देशले अहिलेसम्म पनि निकासा पाएको छैन र ती शहीदहरूले अहिलेसम्म पनि न्याय पाउनु भएको छैन भन्ने मेरो बुझाइ हो। र यही शहीदको न्यायको लागि र देशको निकासाको लागि अबको विकल्प भनेको चाहिँ मैले पनि देख्ने भनेको राजा नै हो। जुन राजा 65-63मा भगवान जसरी आफ्नो दरबारमा बसेको राजालाई यी विभिन्न पार्टीले जनतालाई भ्रम छरेर अनेक हुँदो नहुँदो कुरा लगाएर राजा यस्तो हुन् त्यस्तो हुन् भनेर कुरा लगाएर चाहिँ राजालाई दरबारबाट चाहिँ खेदाइयो। तर राजा दरबारबाट खेदाउँदा पनि राजाले के गर्नुभयो, 19 दिनको 65-63को 19 दिनको जनआन्दोलनमा 19 जनाले ज्यान गुमाउँदै गर्दा राजाले के भन्नुभयो, जनता मारेर म राजनीति गर्दिनँ भनेर पत्रकार सम्मेलन गरेर दरबारबाट राजाले जनताको नासो चाहिँ म सुरक्षित राख्नको लागि जनताको नासो जनतालाई बुझाउँछु भनेर खुसी खुसी दरबारबाट उहाँ बाहिर निक्लिनु भएको थियो। हो, आज नेपालको माटोले, नेपालको परिस्थितिले र नेपालको आमाले फेरि पनि उहाँ राजालाई नै खोजिरहनु भएको छ है। यति हामी नेपाली जनताले भुल्नु हुँदैन। नेपाल र नेपाली जनताको माया राजालाई जति अरूलाई हुने रहेनछ भन्ने कुरा अहिले हामी प्रत्येक नेपालीको दिमागमा छ।
निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री, सङ्घीयता खारेजी र 46 सालदेखि उच्च पदमा रहेका भ्रष्ट कर्मचारी र नेताको सम्पत्ति छानबिन गर्ने भनेको एउटै संस्था, त्यो राज संस्था हो। त्यो राज संस्था आउने बित्तिकै यी मागहरू आजको भोलि नै जेनजी पुस्ताको चाहिँ माग सम्बोधन हुने जुन अवस्था सिर्जना भयो। त्यसो हुँदाखेरि म यहाँ तपाईँहरूलाई कुनै आन्दोलन गरौँ, कुनै विद्रोह गरौँ म भन्दिनँ। म एउटा अनुरोध गर्न आएको छु, सम्पूर्ण राजनीतिक दलहरू, पुराना दलहरू, तपाईँहरू एकपटक देशको बारेमा सोच्ने हो भने संवैधानिक राज संस्था पुनर्स्थापना गरेर यो देशलाई निकास दिनको निमित्त तपाईँहरू एक ठाउँमा आउनुहोस्। किनभने आज राजाको इतिहास तपाईँहरूले हेर्नुहुन्छ भने जुन 2007 सालदेखिको परिवर्तनमा राजा महेन्द्रले जुन गरेको योगदान, जसरी काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसले तपाईँको चाहिँ नेपालको उत्तरी सिमानामा 18वटा सैनिक पोस्ट राखेको थियो। त्यो सैनिक पोस्टलाई तपाईँको चाहिँ कसले हटायो? राजा महेन्द्रले होइन। त्यसै गर्दा तपाईँको चाहिँ नि आज राजाहरूलाई के गर्यो भने भन्दै गर्दाखेरि हो हिजो चाहिँ नि हिँड्ने बाटो थिएन, खाना पाउँदैन थियो अरे, होइन? त्यो अवस्थामा पनि खाना पाउँदैन थियो, हिँड्ने बाटो थिएन भन्ने अवस्थामा चाहिँ पूर्व पश्चिम राजमार्ग कसरी बन्यो होला? झन्डै 44वटा औद्योगिक संस्थानहरू कसरी बन्यो होला? त्यो राजाको योगदान होइन। आज राज संस्थालाई सधैँभरि असफल बनाएर, राज संस्थालाई सधैँभरि विरोध गरेर, विदेशीहरूसँग चाहिँ काङ्ग्रेस एमालेहरू लागेर आज देशलाई असफल बनाएको सत्य हो।
हाम्रा चेलीबेटीहरूको पुच्छको यो सिउँदोले कहिले न्याय पाउँछ? हाम्रा यी साना भाइ बहिनीहरूले, साना बालबालिकाहरूले गुमाएका अभिभावक, गुमाएको बुवा, यो टुक्रा बालबालिकाहरूले कहिले न्याय पाउँछन्? ए फुपू सरकार, एजेन्ट, तपाईँहरू एनजिओ र आइएनजिओको तपाईँको सरकार बनेर नबस्नुहोस्। देश र जनताको सरकार बन्नुहोस्, नेपाल र नेपालीको सरकार बन्नुहोस्, नेपाल बचाउनुहोस् र नेपालीको अस्तित्व बचाउनुको निमित्त लाग्नुहोस्। जसरी हिजो महाराज धीराज सरकारले जनताको नासो मैले जनतालाई दिएँ भनेर जानुभएको थियो, अब त्यो फिर्ता गराउनेतिर तपाईँहरू लाग्नुहोस्। होइन भने जसरी यी देखिएका, अहिले देखिएका दलका नाममा देखिएका दलालहरूलाई जनताले जसरी घिसारे, जसरी खेदे, त्यसै गरी तिमीहरूलाई पनि खेद्ने दिन नआउला भन्न सकिन्न। हाम्रा जेन्जीहरूको माग के थियो त्यो तुरन्त पुरा गर्नेतिर लाग्नुहोस्।
भक्त राजभक्त अग्रज दाजुहरू, दिदीबहिनीहरू, साथीहरू, आज हामी देश बचाउने जिम्मा राजाको अनि राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको भनेर लागिराखेका छौँ। मूल नाराका साथ अघि बढिराखेका छौँ र त्यस्तै राजा ल्याउँ, देश धर्म संस्कृति बचाउँ भनेर हामीले ब्यानर पछाडि टाँसेका छौँ।
र हामी राजसंस्था पुनर्स्थापना निम्ति निरन्तर रूपमा लागिराखेका छौँ। यति बेला अन्तरिम सरकार बनेको करिब एक महिना भइसक्यो। यो सरकारले मन्त्रीमण्डल गठन गर्न सकिरहेको अवस्था छैन। हेर्नु है कतिसम्म गिरिराखेको छ यो सरकार। नालायक गृहमन्त्री तपाईँको चाहिँ लाची गृहमन्त्री परेको कारणले गर्दाखेरि जेनजी भाइ बहिनीहरूको निधारमा ताकी ताकी गोली हान्ने, छातीमा ताकी ताकी गोली हान्नेलाई समाउन सकिरहेको अवस्था छैन। उहाँहरूको हेर्नुहोस् कतिको हात छैन, कतिको खुट्टा छैन, उहाँहरू घाइते अवस्था हुनुहुन्छ, उहाँहरूलाई न्याय दिन सकिरहेको अवस्था छैन। ती निधार र छातीमा ताकी ताकी गोली हान्नेलाई पक्राउ गर्नु त के, पक्राउ पुर्जी धरी काट्न सकेको अवस्था छैन। हुन त अहिलेका गृहमन्त्री हेर्नुहोस्, तपाईँको चाहिँ कुमारी प्रथा हटाउनुपर्छ भनेर बहस गर्ने व्यक्ति थिए र त्यस्तै तपाईँ गाई काटेर खान पाउनुपर्छ, मानव अधिकार हो भनेर बहस गर्ने व्यक्ति हुन्। उनले के धार्मिक सहिष्णुता कायम राख्ला? र हिजोको दिनमा लोकमान सिंह कार्की असंवैधानिक नियुक्ति हो उनको भनेर रिट हालेका थिए र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले रिट बदर गरेका थिए, खारेज गरेका थिए। र आज त्यो गृहमन्त्री तपाईँको यही प्रधानमन्त्री कसरी वैधानिक हो, कसरी संवैधानिक हो, कुन नैतिकताले उहाँलाई गृहमन्त्री बन्न दिन्छ? र उहाँ गृहमन्त्री भएको केही दिनमा नै 48 करोड तपाईँको चाहिँ प्रहरी पोषकमा चाहिँ अनियमितता भ्रष्टाचारको कुरा आइराखेको थियो र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिन गरी उचित कारवाही गर्नलाई हामीले रिट निवेदन हालेका थियौँ। हेर्नुहोस् त्यहाँ हामी हेर्नुहोस्, विशेष गरी चौथो अङ्ग यो पत्रकार साथीहरूको भूमिका हुन्छ। हेर्नुहोस् तपाईँहरू हामी मिलेर देश बचाउने भूमिका खेल्नुपर्छ। हेर्नुहोस् युवा पुस्ताहरू विशेष गरी मिलेर अब जतिसक्दो छिटो देशमा राजा ल्याउन सकिएन भने देश तपाईँको चाहिँ अहिलेका सरकारले पूर्व नेपाल र पूर्व नेपाली बनाउने छन्। हामीले देखिराखेका छौँ अहिलेको अवस्था। हेर्नुहोस् मैले अहिले पनि भनिसकेँ, असली जेनजीहरू पीडितमा छन्, एकदम अन्यायमा परेका छन्, समस्यामा परेका छन्, उनीहरूलाई न्याय दिने पक्षमा अहिलेको सरकार छैन।